हेलो एभ्रिवान, आज हामी यस्तो महान वैज्ञानिकको बारेमा कुरा गर्छौँ जसले अहिलेसम्म
काठमाडौँको सेयरै किनेको छैन।
उहाँ को हुनुहुन्छ त?
क्यालकुलेसन गर्ने मान्छे हो, हामी त लगानीकर्ता हो।
नेप्सेको लक्की चाम, जसले उद्घाटन गर्दा निभेको बत्तीले गोल्डम्यान आइरनम्यान भइसक्यो। उहाँको बोली यति लक्की छ कि उहाँले
यो 4 अरबको कारोबार कन्टिन्यू भएसम्म कहिले पनि यहाँ बेरिस ट्रेन्ड भनेकै आउँदैन, यो लेखेर राख्नुहोस्।
भनेको भोलिपल्टबाटै नेप्सेमा टर्नओभर गायब भइदियो।
यही नहीं, अभी और सुनिए।
अहिलेसम्म मैले त 88मै झरोस् भनिरहेको छु।
उहाँको यो लक्की बोली पनि नेप्सेले दुईचोटि पुरा गरिदिइसकेको छ। एकछिन भूतकालमा प्रवेश गरेर उहाँको इतिहास हेरिदिउँ है त। उहाँले पहिला के के गर्नुभयो?
अथवा सवारी साधन ट्रक बसको व्यवसाय पनि थिएँ, मैले त्यो व्यवसाय छोडेँ, चलचित्र निर्माणको व्यवसाय छोडेँ र अरू मेरो फ्याक्ट्रीहरू पनि थियो। ती सब व्यवसायहरूलाई त्याग गरेर 2055 सालदेखि म सेयर बजारमा छिरेको।
छिर्न र छिराउनलाई त त्यति गाह्रो भएन, गाह्रो त छिरिसकेपछि निस्किनलाई हो।
त्यसपछि यसरी झऱ्यो, यसरी झऱ्यो।
हो, ठुलो मान्छे बन्नलाई झर्नै पर्छ। कोही झरेर बादशाह बनेर निस्किन्छन्, कोहीको नाम उत्तानोको उत्तानो नै रहन्छ। भारुरामले जुवा घर र पुत्रीचण्डले भन्दा गाली गर्ने लगानीकर्ताहरूले नेप्सेकै बादशाहले
सट्टा बजार तपाईँ जुवा खेल्नुहोस् न, चौबजारमा चादर राख्नुभयो, चादर कि ख्वाट्टै जान्छ, पऱ्यो भने ख्वाट्टै आउँछ। सेयर पनि त्यही हो।
भन्दा चाहिँ कसैले केही बोलेनन्। होल्ड गरेर मात्रै सेयर बजारमा जितिन्छ भन्नेहरूको लागि सेयर धेरै होल्ड गर्यो भने
45 वर्षको उमेरमा मैले कमाएका जति पनि श्री सम्पत्ति छ नगद है, त्यो श्री सम्पत्ति मैले 45 दिनमै गुमाएँ
भन्ने कुराले मजाले झापड हानेको उहाँको एक्सपिरियन्सबाट सिक्न सकिन्छ। टाइममा बेच्न जानेन भने के हुन्छ हेर्दिउँ है त।
त्यसपछि यसरी झऱ्यो, यसरी झऱ्यो, अब 1750मा नबेचेको के 1500मा बेच्ने, 1300 आउँछ, हिजो 1500मा बेचिनँ, किन 1300मा बेच्ने भन्दा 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 यति प्यानिक भएँ, यति प्यानिक भएँ, त्यो 1500मा किनेको 265 कि 250मा बेचेर म त्यहाँबाट उम्किएँ।
हो, अहिले यही समस्यामा लाखौँ मान्छेहरू छन्, जसमध्ये बादशाह नै पहिलो नम्बरमा छ। ए साँच्ची, पहिलो नम्बरमा त को हो त?
ब्याङ्क अफ काठमाडौँ
उहाँ सेयर बजारको बादशाह मात्रै होइन, उहाँ कार्डियोलोजिस्ट पनि हो। किनकि उहाँ भन्नुहुन्छ,
हाम्रो शरीरमा एउटा मुटु हुन्छ देब्रेतिर, सेयर बजार भनेको दाहिने मुटु हो के, त्यो ढुकढुक नगर्ने दाहिने मुटु हो।
नेपाली हो नि, गर्छ।
यो सब त भयो बादशाह कसरी घाटा खाएर टाँट्सा पल्टिए भन्ने कुरा। अब उहाँले कसरी कमाइ गर्नुहुन्छ पनि हेर्दिउँ है त।
धनले कहिले पनि धनी हुन सक्दैन। तिम्रो मन धनी छ भने तिमीलाई पुग्छ, धनले कहिले पनि मानिसलाई पुग्दैन।
अनुशासन नहीं है।
निर्मल प्रधानले कसरी कमाइ गर्नुभयो उहाँकै मुखारबिन्दुबाट सुन्दिउँ है त।
मलाई थाहा छैन, मैले कसरी गुमाएँ पनि थाहा छैन, मैले कसरी कमाएँ पनि थाहा छैन। त्यो अटोमेटिकली भगवान्को आशीर्वादले कमाइ भयो कि बा मैले त्यो गर्दा गर्दै कहाँबाट कहाँबाट पैसा फल्यो, मसँग त डाइरेक्ट मसँग हिसाब किताबै छैन।
अब बादशाहलाई नै कसरी कमाएको थाहा छैन भने हामी भुक्का टुरिस्टहरू के कुरा गर्दै बस्नु यार, बाई।
नम्बर 1 मा ब्याङ्क अफ काठमाडौँ संरक्षण गर्छ, तपाईँले संरक्षण गर्छ। ब्याङ्क अफ काठमाडौँ, ब्याङ्क अफ तपाईँले संरक्षण गर्छ। Bank of Kathmandu, bank of Kathmandu तपाईँले संरक्षण गर्छ। सानो ब्याङ्क, सानो ब्याङ्क तपाईँले संरक्षण गर्छ।